खोइ माछा खोइ? माछै माछा हो। आम्मा, मिठो साइजको पऱ्यो रहेछ माछा चाहिँ है। माछा आज किन लाग्दैन भनेको त हाम्रो यी फुर्लुङै यस्तो रहेछ कि।
माछा मार्न त फुलुङ फुलुङ मारेको थियो होइन, यत्रो सब मारेर हालेछु यहाँ निस्क्यो, हालेछु यहाँ निस्क्यो, त्यही भएर चाहिँ किन फुलुङ नभरेको भनेको है भन्दा काले।
उसको निस्क्यो अब।
बसेपछि यस्तो गर्छ, निस्किन्छ, आउँछ, यसो छासुक छुसुक गर्छ भन्ने हुन्छ कि।
दियो उसले। साउन्ड भयो लास्ट। ल, फेरि जाँदैछौँ हामी फिस हन्टिङ। ल, यो चाहिँ हाम्रो डल्ले खुर्सानी, डल्ले खुर्सानी, डल्ले खुर्सानी चाहिने सम्पर्क गर्नु होला। सो साथीहरू है, फेरि पनि स्वागत छ तपाईँलाई चाहिँ भ्लगमा। सबैजना सन्चै आराम हुनुहुन्छ होला कि, हामी पनि सन्चै छौँ। फेरि यस्तो भइरहेको छ कि आजभोलिको दिन पनि डेमा टाइम दिन पाएको छैन खोलातिर, अनि त्यही भएर नाइट नाइट मात्रै भइरहेको छ। आज नि नाइट हन्टिङै भनौँ न। म चाहिँ भरे मेन क्या देख्नुभएको छ झोला होइन, पछाडि नै बोक्दैछु कि ब्याग, अनि के अरे पछाडि नै ब्याग बोकिरहेको छु। अनि उता देख्नुहुन्न होला, उता हल्का एउटा लाइट छ, अर्को एउटा छ हाम्रो एउटा सोल्टी, अनि नरेश दाई हुनुहुन्छ। लेट चाहिँ ल, आज पनि हाम्रो नाइट हन्टिङ आएको छौँ। तिनजनाले 3 किलोको टार्गेट गरेछ कि अरे। अब हेरौँ म माछा एक कुन्टा समातेको आज चाहिँ देखाउँछु म तपाईँहरूलाई माछा समातेको। ल, साँगे खोलामा। ल, लोकेसन चाहिँ ठ्याक्कै साँगे खोला है। ल, खोला अलिक बढेको रहेछ कि, खोला चाहिँ वाइल बढेको रहेछ है, गहिरो गहिरो रहेछ। अस्ति भन्दा चाहिँ खोला बढ्यो। अस्ति हामी आउँदै पानी परेको थियो त्यो। लु है, खोला बढेको रहेछ यार, मलाई पो गाह्रो हुने भयो यार। उनीहरू त कट्यो, दाइ त यहाँ हुनुहुन्छ, अर्को सोल्टी उहाँ छ हौ। म चाहिँ यहाँबाट यसरी बाहिरबाट जानुपर्ने हुन्छ अब। हेर्नु न, बाटो यस्तो छ कि अब कता कता हो क्या हो। राति हन्टिङ हिँड्नलाई कहाँ सजिलो छ र यार। आम्मो आम्मो, हैट। कुलाले कुलालाम थेत डरै लाग्ने यार। बाटो बिरायो। निस्कि निस्किनु। माछा लागेछ? हँ? फुर्लुङ त उता छ नि त यार।
कहाँ?
ल, उद्घाटन त भएछ यार। उता यो आइसको डब्बामा हालौँ न त, यो चेन खोलेर। ल, यहाँ चाहिँ सोल्टीले पुरा घरदेखि नै आइस हालेर ए तयारी नि रहेछ त है।
यो तिहार थाप्ने भने।
तयारी थाप्ने। ल, आइसको डब्बा रे यो। ल।
आइसक्यो, हेर न कस्तो चिसो भयो।
यही बोकेर हिँड्छौ त तिमी? फुर्लुङ छैन के अरे? बोक अब के भन्दा?
कहिले?
छ कि छैन? गयो? सेट फुत्केछ यार। ठाउँ यस्तो भएछ कि हेर्नु न, खोला कति ठुलो छ। आम्मा, हेर्नु त है। साँगे खोला आजको भ्यू। सोल्टीले ऊ त गरेर के अरे जाल हानेर फुत्फुत्तै निस्केर बस्छ माछा त्यहाँ। यत्रो खोला ठुलो भएपछि कहाँ हुन्छ हुन्छ माछा थाहै हुन्न कि। ए, चुच्चे बाम हो के हो? सर्प हो? कहाँ गयो? हाँ? सर्प बनाएको यार। ल, अब जाल खेल्न मिल्ने यतै हो के अरे? हेरौँ अब कस्तो हुन्छ अब। दाइ, ऊ त्यो कुना कुना छेउ चाहिँ एक साइड खेलेर हिँड्नु दाइ। सोल्टी, केही पारा लाग्दैन जस्तो कि आज? केही होला जस्तो छ कि छैन? खोला ठुलो छ है। माछासम्म मिसन क्यान्सल, ए, के अरे, त्यस्तै हुन्छ क्या हो। दाइ लड्दै हिँडेछ तिन पानेको कमाल। टार्गेट त हानेको थियो नि हामीले एकजनाले 1 किलो भनेर, खोइ अब। खोला यस्तो छ। यत्रो जाल नि, यस्तो हान्छ यार केटाहरूले।
ऊ हेर न।
यस्तो उब्रे माछा है। हेर्दै हेर्नु न, भित्र हेर्नु न।
वे!
आम्मो, यहीँ आएको माछा यार।
यत्रो है?
अँ के? जाल च्यात्तिछ क्या हो?
है?
ए, यस्तो माछा आएको यार।
ठुलो यार त्यो त। विकास।
अँ, ठुलो छ माछा यार। बाहिर परेको थियो के हो यार, यस्तो मिठो आएको यार।
निकाल्न आएको त गयो त, तर के भन्नु? निकाल्न त खोजेँ यार। कत्रो थियो यार त्यो।
गयो नि यार।
भर्खर गयो।
लास्टै ठुलो भएर उसै देखेन कि, पानीभित्र माछै देखेन कि है। पर्छ पर्छ, काने पर्छ क्या त्यहाँ मिठो मिठो। माथिबाट गएछ कि माछा, माथि जाल च्यातेछ क्या हो।
माथि अनि भित्र पर्नु।
माछा नआउने होइन, यो खोलामा माछा त कहिल्यै सुक्दैन, पर्छ होइन, तर खोला वाइल्ड ठुलो छ। अनि यहाँबाट चाहिँ डेन्जर निस्केर बस्छ कि यो ठुलो जाल कि। यो खोलामा खेल्न मिल्ने जालै हो। ऊ परेछ, परेछ सोल्टी, हेर न, हेर, ऊ उतापट्टि, उतापट्टि, ऊ।
हो यत्रो यत्रै हो कि यसमा पर्ने भनेको कि? के हो सेतो माछा हो क्या खोलाको नदीको पकेट हो?
फोटो
डोरी ल्याउने बिर्सेँ कि हामीले फेरि यार, जाल सिलाउने यार। तिमीले ल्याएछौ? सेट भयो यार, यस्तै हुन्छ हुन्छ। हजुर डोरी छ हो र? ए त्यो अहिले नै यस्तो हो भने त है।
यही हो।
त्यही हाल्ने कि बिर्सेको यार गोटी डोरी ल्याउन यार।
पऱ्यो सबै निस्क्यो कि
ऊ हेर्नु न, ऊ आइरहेको छ त माछा, ऊ समात्नु भयो।
समाते
चुच्चे बाम ल ल भाइ, एउटा चुच्चे बाम चाहिँ पार्न सफल भयो है हामी। आमा ठुलै छ रहेछ है, बताइदिनु मस्तले। अँ ला लाजा तँलाई उयो नमरेको अझै यार, अन्डा बोकेर रहेछ यो, होइन रहेछ केटा रहेछ यो।
है
ल
पका पका तैँले काँड देखिस्, तैँले काँड देखिस् कि मैले देखेँ,
त्यो गोप छ कि यसले फेरि, त्यो जालभित्र फिलिक फिलिक भइरहेको थियो, देख्नु हुँदैन?
मैले देखेँ यसले पो देखेको रहेछ।
होइन त्यो भित्र माछा पुरै रनमा यहाँ देखेकै छैन भन्नुहुन्छ तपाईँ।
होइन मैले देखेको
यत्रो रहेछ चुच्चेबाम है, हेर्नु त आम्मा। ल एउटा चुच्चेबाम पार्न चाहिँ सफल भयो है हामी, खोला बढ्यो भने। माछा त छ नभएको होइन है, यो जाल अलिकति अलिक सानो रहेछ कि, नयाँ जाल फेरि झापै हान्नु पनि मिलेन।
अलिक फड्को
छ नि, राम्रै छ नि है।
एकदम
ल चुच्चेबाम चाहिँ पार्न सफल भयो है यहाँ त हाम्रो
एकदम फड्को ठुलोमा हाले एकदम
ल हाल्नु ल ल। यस्तै यस्तै गरेर कुन्डे कुन्डे भयो भने समात्यो भने चाहिँ ल केही होला जस्तो छ। टार्गेट चाहिँ पुरा गर्न सक्दैन हामीले, थाहा भएकै कुरा हो। माछा चाहिँ टार्गेट चाहिँ पुरा गर्न सक्दैन।
टार्गेटै गर्न टार्गेट चाहिँ पुरा हुनु
जे होस् एक छाक चाहिँ पुग्छ होला होइन, एक छाक कि एक छाक, एक गुण छाक होइन, एक छाक कि
एक पिस होला, एक पिस होला,
एक गुण पिस।
एक पिस चाहिँ पुग्छ।
हाल सोल्टी माछा आइसमा हालेको।
आइसमा हालेको के अरे यार।
माछा आज किन लाग्दैन भनेको त हाम्रो यी फुर्लुङ्गै यस्तो रहेछ कि
लागेर किन बस्दैन भन्न, मासु किन बस्छ, मासु किन बस्दैन भने त यत्रो होल रहेछ, त्यही भएर त मासु नबसेर मासु मार्न त फुलुङ फुलुङ मारेको होइन, यत्रो मारेर हालेछु यहाँ निस्क्यो, हालेछु यहाँ निस्क्यो, त्यही भएर चाहिँ किन फुलु नभरेको भनेको है भन्दा काले।
माछा किन बस्दैन रे।
हो
हेर्नु न, यत्रो पलेसक्यो है,
होइन मैले माछा मारेको यहाँ हालेछु होइन, यहाँबाट निस्किँदो रहेछ अनि ए
पुरै देखिन्छ कि यहाँबाट त के। ए
टाल्दिउँ यार पल्लो।
छटपट्यायो किन
तिमीले त्यत्रो दुःख गरेको मेहनत गरेको सबै गएछ यार पलबाट यार।
छटपट्यायो खोलामा दोष लगाएर आयो। तर ठिकै छ होइन,
कुर्नु जे जस्तो भयो नि अलिअलि छ छ बसिन्छ माछा।
एक छाकिन्छ मारिन्छ
ल अहिलेसम्म चाहिँ यति माऱ्यो कि हामीले, अब एकछिनपछि कस्तो हुन्छ हेरौँ।
हेरौँ अब नेक्स्ट टाइम।
ल ल ल सेकेन्ड अप्सन हो क्या हाम्रो। फर्स्ट अप्सन चाहिँ फ्लप भयो के अरे, अब दोस्रो तयारी, दुईवटा हतियार लिएर आएको थियौँ हामी जाल खेल्ने। अब त्यो भएन भने तयारी थापौँ भनेर उसले तयारी लिएर आएको थियो सोल्टीले। हामी अब तयारी थाप्छौँ अब लेट्सी। ए तयारी हो यो?
तयारी हो त।
कहिलेको हो?
यो अन्त वर्ल्ड is gold हो नि जस्तो हो क्या।
ओल्ड is gold हो? खोलाबाट भेटेर लिएर आएको त होइन नि है? तयारी नै तयारी नै रहेछ।
तयारी नै हो कि यो। यस्तो लम्बा छ यो।
ल त नि, ल ल ल ल ल।
पुरा ढुङ्गा हानेर थाप्ने हो कि फाटेको छ माछा त।
ए जालमा, यो जालमा माछा छैन कि खोला नि वाइल बढेछ अघि नैदेखि भनिरहेको छु मैले। अब हाम्रो यो दोस्रो अप्सन, हामी यो तयारी थाप्छौँ अब।
माथि जानु, यता माथि जानु, माथि जानु।
ल
यता रहेछ कि
ढुङ्गा हाल्नुपर्छ नि त सोल्टी,
हाल्ने हो कि
ढुङ्गा हाल्नुपर्छ ल। यो अब हामीले चाहिँ जालमा चाहिँ भएन, जाल पनि खेल्छौँ खेल्न त, हामी यो तयारी थापेर राख्छौँ। हेरौँ है अब टक्क यसमा तयारी थाप्ने। अब यो तयारी खेल्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ पहिला जुन हामीले तयारी खेलेको हुन्थ्यो नि त्यसरी नै क्या, हामी यो तल तल सिसा छैन ढुङ्गा झुन्डाउँछौँ, ढुङ्गा झुन्डाएर तयारी थाप्छौँ। अनि म निकाल्ने बेलामा देखाउँछु ल तपाईँहरूलाई। अब एकछिन कामतिर लाग्नु पऱ्यो ल। तयारी चाहिँ वाइल च्यातिएको पनि रहेछ, ढुङ्गा झुन्डाउनु पर्ने रहेछ, एकछिन ढुङ्गा झुन्डाउनु पऱ्यो ल। तयारी हेर्नु न कत्रो
तेरो मुख भन्दा पनि ठुलो
हुन त अब च्यातेको जाल च्यातेको तयारी माछाको काल भन्छ नि है। ल अब ढुङ्गा झुन्डाउनु पऱ्यो ल।
यहीँ फाल्दै
जानु तपाईँहरू, म भिडियो
नाइटको बेलामा कस्तो धेरै तर के गर्ने है। ल अहिले चाहिँ 3:30 4 बजिसक्यो।
तैँले बस्यो हाने
शीतन चाहिँ यहाँ यस्तो छ, त्यहाँ छ तिन पाने। आगो ताप्दै हामी चाहिँ बसेछौँ वेटिङमा। अघि जाल खेल्दाखेरि माछा चाहिँ खासै परेन नि त, त्यही भएर अहिले चाहिँ तयारी थापेर वेटिङमा बसेछ है।
घरको बनाउँछ क्या त्यो।
के गर्ने अब, जसरी नै माछा त समाउनु पऱ्यो नि त। जे जस्तो भयो नि।
बिहानसम्म टक्क हुन्छ।
अँ
अघि मासु समात्न खोजेको प्रयास गरायो, खोला बढ्यो, दाउरा आयो,
अँ बढ्यो, आयो।
एक पाउ
त्यो नि हो भएन।
जोस हामीले जाल हानेर एक पाउ माछा चाहिँ समातेछ कि होइन र?
एक पाउ थियो।
अब नेक्स्ट टाइम हेर्नु, अब त तिहारी थापिन्छ कि त, तिहारी थापे अनुसार कसरी हुन्छ
अब त्यही अब कस्तो आउँछ त्यसले अब।
अप्सन त्यही हो। किनकि किन झुट बोल्ने होइन, झन् झुट नबोल भाइ, युट्युबमा झुट नबोल।
झुट त बोल्ने कुरै होइन नि। कहिले झुट बोल्छु मैले त यार।
अब आएको हामी यो खोला के के भूत खोला, साई खोला, भूत खोला।
भूत खोला, साई खोला।
हा अब यहाँ पनि घाट छ, यहाँ पनि घाट छ, यता देखान यो ठाँटी, यो भूत खोला अझै माथि
अघि बाघ देखेँ कि यहीँ छ। यो ठाँटी देख्नुभयो होला है, माथि पनि छ कि देख्दैन, भिडियो भेट्दैन कि, उ त्यो पुरै जङ्गलै जङ्गल हो कि।
सबै जङ्गलै जङ्गल छ होइन, जङ्गल छ, भूत खोला यो। अब आगो बाले फेरि फुर्ने
पुग्नु त।
फुक्ने आगो भूत खोलामा होइन,
यो सबसे मेन सेफ्टी चाहिँ यो हो कि है, जहाँ गयो भने रातिको लागि चाहिँ के है, यो भएपछि चाहिँ ढुक्क हो कि, सुरक्षा एकदम के जेसँग पनि के बवाल भइरहेको छ यस्तो कि एकछिन।
सुरक्षा भन्न निन्द्रा लाग्यो होइन, सरी निन्द्रा लाग्यो र निन्द्राको टाइममा अनि आँखा त्यस्तो हुन्छ। अब यी आँखा धुवा पनि माथि आयो,
भन्छ नि त दाइ, दिन भनेको आफ्नो हो, रात भनेको अरूको हो भनेर, मतलब निन्द्राको के दाइ,
भूत खोलामा त बसेको मलाई होइन।
त्यो त हो
भूत खोलामा टाइगर भेट्यौँ हामीले ठुलो।
त्यो माथि अझै त भन्दा अघि कति तर्सिन्छ भन्दा
अघि है। त्यो त म त एक त वाइल्ड तर्सेको कि त्यो यसरी उनीहरू दाइहरू चाहिँ त्यो तयारी थाप्दै थियो, अनि सिधै लाइट बालेको जिग्रिङ्गै उभिएको होइन, अनि आँखा टिलिक्क टल्केको के त्यो, अनि सिधै हुन्छ नि त कहिले नदेख्ने मान्छेले होइन, हो कि न, सिधै त्यसो देख्दा डर लाग्यो नि त, मनमा त धेरै डर आयो नि त, यस्तो सोचेको कि नाइट हन्टिङ हिँड्दैन जस्तो भनेर के।
हो, त्यही भएर मैले साथीलाई नडराउ भनेको कि
त्यही भएर त यस्तै साथीको खाँचो छ हौ।
हामी छौँ भनेको।
सही हो, सही हो ल।
बसेको हाम्रो भनेको एकदम हेभिन खोलामा प्लस भनेको एउटा जोड्ने खोला हो। जोड्ने खोला भनेको एउटा घाट खोला। घाट खोलामा चाहिँ अब भनौँ न, अब त्यस्तो हुन्छ लामाहरूले के अरे घाटमा आयो भने खै भूत नचाउँछ,
ए यस्तो आउँछ
पछाडि हेर्नु पऱ्यो यार, डर लाग्यो यार।
भूत नचाउँछ रे, भूत नचाउँछ होइन, भूत नचाउँछ रे होइन, भूत नचाउँछ रे।
सुसु गर्छ
अनि के अरे किचकिन्डीको किचकिन्डीहरूले होइन,
ए भयो भयो, ओभर त्यो लेभल क्रस भयो कि।
होइन।
किचकिन्डीहरूले
जे गर्छ यो जे गर्छ यो माउन्टेन ड्यूले गर्छ ल।
यस्तो यस्तो दाइ, यस्तो दाइ, अनि यो छ नि दोकानमा आएर बसेपछि यस्तो गर्छ, निस्किन्छ, आउँछ, यसो खासो सुसु गर्छ भन्ने हुन्छ नि।
उसको निस्क्यो अब।
हो कि होइन भन्नु त?
दियो उसले नि।
हाम्रो नाइट फायर क्याम्पिङ है, दामी हुन्छ है।
नाइट फायर क्याम्पिङ हो के?
हो कि होइन दाइ भन्नु त?
फेरि भन्छ
फायर क्याम्पिङ
कुन चाहिँ फायर?
नाइट अहिले बालिदिनुहुन्छ।
फायर क्याम्पिङ होइन, नाइट क्याम्पिङ भन्न।
नाइट क्याम्पिङ के सोल्टी?
नाइट क्याम्पिङ मात्रै त कहाँ भएर अनि क्याम्प हुनु पर्यो नि।
भन नि त अनि अरू के? क्याम्प यहाँ छ त, यहाँ यी क्याम्प
क्याम्प
यो त क्याम्पहरूले बनाइदियो हुन्छ।
जसले बनाएको हो भने क्याम्प त छ नि त। नाइट हन्टिङ हिँड्न जति त्यो रमाइलो छ त्यति गाह्रो छ है। एकतिर अब निन्द्राले नि एउटा होइन, एकतिर अब तनाव छ। सोल्टी गुड नम्बर 1 सोल्टी। ल गुड मर्निङ सबैजनालाई। भिडियो चाहिँ कन्टिन्यू नै छ। डान्स हानिरह उसले ब्याक के अरे मर्निङमा डान्स हानिरह।
बिस्तारै।
अब तयारी राखेको थियो, तयारी हेर्न जान्छु अनि एकछिन जाल खेल्छौँ। अनि आजको माछा चाहिँ खासै छैन है, खै अब हेरौँ। अब राति चाहिँ खासै परेन, खोला नि वाइल बढेर रहेछ। एकछिन खेल्छौँ, अब के हुन्छ अब। ल है, मामफुली जाडो भएको खोइ छैन माछा। हाँ
माछा छ नि यहाँ।
कहाँ
ए
जाडो भएको मामफुली छे। मर्निङ सर्ट गुड मर्निङ सबैजनालाई। ल भिडियो चाहिँ कन्टिन्यू। माछा चाहिँ मिठो पल्टेछ यहाँभित्रै तेरोभित्र। ऊ ऊ ऊ ए त्यो गमटले खाएको यार। फेरि निकाल्दैछ बिहान बिहान। ल दाइहरूले चड्डीमा चुचे बाम परेछ एउटा। वे माछा ल गाइस, कस्तो जाडो भएको यार। ल हामीले चाहिँ अघि हिजै राखेको थियो यो तयारी चाहिँ, मैले भन्थेँ नि त होइन, के अरे माछामा जालमा परेन भने चाहिँ तयारीमा चाहिँ पर्छ होला सेकेन्ड अप्सन भनेर भन्थेँ नि त मैले। हाम्रो सेकेन्ड अप्सन चाहिँ यो है, तयारीमा चाहिँ माछा मिठो परेको रहेछ है, देख्न सक्नुहुन्छ यो।
काने मासु क्या मिठो परेको रहेछ नि, ठ्याक्क यत्रो साइजको परेको रहेछ मासु त यार है। ल।
यहाँनिर ठिक्कै यो पऱ्यो क्या, एउटा तिहार थियो यहाँ, कहाँ गयो?
केटाहरूले लिएर गयो जस्तो। के खस्यो दाइ? ननिकाल्नु नि दाइ।
त्यो गँटा खस्यो क्या।
चुच्चे बाम हो, चुच्चे बाम। एउटा चुच्चे बाम नै आएछ है। ल, यो चाहिँ चुच्चे। खोइ माछा खोइ? माछै माछा हो। आम्मा, मिठो साइजको परेको रहेछ माछा चाहिँ है। ल, हिजो राखेको तयारीमा मासु चाहिँ आज मिठो परेको रहेछ यार। ओहो, सही हो। ल, खोला चाहिँ वाइल्ड बढेछ है, साँगे खोला चाहिँ वाइल्ड बढेछ। खोइ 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 खोइ, दुइटै त्यहीँ हो, दुइटामा दुइटा तयारी त्यहीँ अल्झेको। ए ऊ मासु उफ्रेको कसरी। ल आमा, के अरे यस्तो भयो कि अलिकति हिजो बेलुका अलिकति टाइम नै ढिलो भएको, अलि अल्छी अल्छी लाग्यो। छ सातवटा त थियो नि तयारी, हामीले फेरि राम्रोसँग राखेन हिँड्नु त। अहिले पो माछा पर्दाखेरि पो ओहो बेकार नराखेको जस्तो भइरहेको छ कि। योभन्दा अर्को कहाँ छ? यति नै हो तयारी भएको, यति नै हो सोल्टी। हेर्नु त आमा, क्या साइजको माछा परेर रहेछ नि यार। छ्या, हामीले हिजो अल्छी गरेको कि। सायद होला 12 विषयभन्दा माथि फिस हन्टिङ। दाइ कस्तो जाडो भएको छ दाइ है बिहान बिहान है। यो छोडेर पाडी हिँड्नु के ल्याउने हो र? गाह्रो छ, गाह्रो छ। कहाँ जानु लाउनु भएको? होइट आमा, क्या चिसो छ यार। योभन्दा अघि माथि हो, माथि पनि राखेको थियो, अनि त्यसो पनि परेको रहेछ। म चाहिँ सुतिरहेको थिएँ, दाइहरूले ल्याउनु भयो कि माछा, अनि भिडियो गर्नै भएन। माछा राम्रो परेछ है।
अर्को छ नि त त्यहाँ।
लु हेर्नु नि त, हेर्नु नि त, हेर्नु नि त, कहाँ छ? औडा चिसो भएछ है, जाडो भएछ। एकछिन त हो कि, एकछिनपछि त फेरि ढुक्क हुन्छ, न्यानो हुन्छ। त्यही हो, सिरक त सिरकै ल्याएको हो नि माउन्टेन ड्युमा। के भन्दा अब सिरक सकेपछि। ले माले, ले माले सोल्टी। चुच्चे बाम माले। एउटा त पऱ्यो रहेछ है। ओए चुच्चे बाम। ओए
खाइसकेछ म्या।
माछा त यार गङ्गटोले खाइसकेछ यार। मिठो परेको रहेछ नि माछा है। मासु त परेको हो, नपरेको होइन। तयारीमा अझै छ? कति छ? यति नै हो, लेउ लागेछ कि पुरै। ओए आयो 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 आयो, गयो क्या यार? छ छ छ छ छ छ छ छ छ। जाँदैन यो, जाँदैन। जोस यो तयारीमा चाहिँ मिठो पर्छ कि माछा है। हामीले चाहिँ के अरे हिजो अझै अल्छी गरेको कि हिजो राति, नत्र त वाइल्ड पर्थ्यो कि माछा। हेर्नु त यी माछा यस्तो निस्क्यो यार तयारीमा। जालमा भन्दा चाहिँ यस्तोमा पर्छ है माछा। ओए अर्को नि परेछ चुच्चे बाम, हेर्नु त। सही हो ल, सही हो। उii। दामी यार, हिजो अल्छी नगरेर अलि धेरै राखेको भए वाइल्ड पर्ने रहेछ माछा है। अब दिउँसो त पर्दैन है।
नेक्स्ट टाइम बोरै लिएर आउनु।
बोरै?
तिहारीको।
माछा ए तयारीको? म त फेरि माछा हाल्न बोरा ल्याउनु भनेर जस्तो लाग्यो कि। दामी, सही हो ल। यही हो आजको हाम्रो माछा। अब जाल खेलेर त्यस्तै हो। माछा चाहिँ यस्तो परेछ क्या तयारीमा, कति भन्ने अल्छी गरे हामीले हिजो। अनि फेरि कस्तो दामी भइरहेको छ कि चिसो चाहिँ औडा चिसो भइसकेको छ यार। आज उनले यस्तो जाडो भएको, भोलि पर्सि झन् कसरी खेल्ने हो खोइ माछा। आफूलाई फेरि माछा नखेली फेरि माछाको भिडियो नलिई फेरि चित्तै बुझ्दैन कि। जतिखेर नै फिसिङ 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 भइराखेको हुन्छ नि त। ल माछा राम्रो परेको त यार है, एकैछिनमा यति धेरै परेको भनेको त परेको हो नि है। तयारी मात्रै देखेको छु कि कहीँ छैन माछा। जिग्रिङ्ग तयारी मात्रै यता छ कि?
माछाको माथि।
यहाँनिर छ। कतिवटा छ यहाँ चुच्चे बाम? एउटा कि दुइटा?
चुच्चे बाम त यहाँ छैन, तर पकेर काम
छ, एउटा छ, ऊ त्यहाँ दुइटा परेको रहेछ कि। निकाल्ने होला नि त माछा, निकाल्नु नि त ल। कतिवटा? एउटा हो? चुच्चे बाम यहाँ लागेछ एउटा, यहाँ दुइटा लागेछ कि। हेर्नु न, यस्तो मिठो छ यार, कत्रो छ हेर्नु न चुच्चे बामी है। आम्मा, ठुलो छ नि, साइजको छ नि। यो अर्को पनि छ कि यहाँ, यी कानहरू पनि छ।
ल्याइसक्यो, यही हो कि?
ए अँ, यहाँ छ कि। हेर्नु त, यस्तो चुच्चे बाम।
आयो, ढुङ्गा झिक्न पर्छ।
तयारी माछा मिठो परेछ ल। म यसरी निकाल्ने क्या ढुङ्गा। ल हामी चाहिँ यो ढुङ्गा निकाल्छौँ, ढुङ्गा निकाल्छौँ, एकछिन तल जान्छौँ। माछा परेको छैन र?
छ नि मासु
छ, राम्रो छ माछा। यत्तिको पर्नु राम्रो हो है।
एक घन्टाको अनि फलिफाप भनेको यो हो ल।
एक घन्टाको फलिफाप।
एक घन्टा रातै उज्यालो भइसक्यो।
रातै उज्यालो भइसक्यो भन्छ सोल्टीले।
अलिक तातो भयो नि त।
तातो भयो। निकाल्नु माछा निकाल्नु रे यार।
जब म उठाएर बिउजेँ तब यस्तो जाडो भएको, म एकछिन त यस्तो कामै रहनमा
झ्याउलाई दाइले।
यस्तो कामे झन्डै मुतेन थलथल।
लास्ट जाडो हो त्यो कामेको।
लास्ट जाडो। त्यो टाउवामा कहाँ त्यो टाउवा छ नि।
माउन्टेन ड्यूले नै गर्नु परेछ है।
अर्को माउन्टेन ड्यू होइन, आइसै हान्यो पुरै।
आइस हान्ने? माउन्टेन ड्यू नहान्ने? ठिक छ। माछा एकछिन एकछिन राख न यहाँ। राख दे यहाँ। राख न यत्तिकै। राख न।
आज यो
राख न यत्तिकै राख न। के भन्नु कि?
माया लागेर।
राख यत्तिकै। माछा निकाल नि छिटो।
यी गर्दैछ।
अन्डा अन्डा।
अन्डै अन्डा।
उठ भने म उठ्ने होइन माथि।
कस्तो गर्थ्यौ तैँले?
म त पछि त यस्तो गरेँ नि त नि।
अँ अँ। के हो नि त्यो? डान्स हो, बेली डान्स हो। दिन्छ सोल्टीले। राख्नु नि। ए, तेरीमा कति
कहिले पुग्छ क्या?
पुग्छ, पुग्छ।
राम्रो पुग्छ।
खाली चाहिँ हुन्न।
सबैलाई।
खाली त।
ल, माछा निकाल्ने उस भइरहेछ है, माछा निकाल्ने कार्यक्रम भइरहेछ।
माछा खाने हो, म भर्खरै माथिबाट सर झिक्दिन्छु।
सर बेचिदिन्छु?
झिक्दिन्छु।
कहाँबाट? माथिबाट? पालेर राखेछौ?
खान्छ।
अब छुच्चो मामी। देखाइदेऊ न, झुन्डाइदेऊ न।
हल्लिन्छ हो।
किन यार, यो चलेकै छैन यार, मरेको मरेको क्या हो?
कहाँ मर्छ हो, चलिरह यहाँ, यी हेर न ऊ।
माछा राम्रो परेछ क्या दाइ? हेर्नु, काने काने हो कि फकेट हो यो?
काने हो।
यस्तो राम्रो परेछ माछा है। हेर्नु त।
निकाल्नै झ्याउ के?
निकाल्न चाहिँ झ्याउ हो कि यो तयारीमा चाहिँ यही हो कि झ्याउ है?
माछा फल्नुपर्छ।
अँ, के अरे, तयारी राख्न नि झ्याउ, ढुङ्गा खालको त तयारी राख्न नि झ्याउ, अनि माछा निकाल्न नि यस्तो झ्याउ कि।
एकदम टाइम वेस्ट हो।
चबाइदिइसकेको परेर नि यत्रो।
हाँ?
गौँटाले चबाइदिइसकेको।
ए, पुरै हान्दैछ हेर्नु न यी। गौँटाले हेर यो, उसले के? झिँगाले के?
होइन, गौँटाले।
झिँगा माछाले खान्छ के? सोल्टी। हेर्नु न, पुरै हेर्नु न, ध्वस्तै
कहाँ बनाइदियो यार। झिँगाले अनि यस्तो झिक्छ भनेको।
हो, गौँटाले पुरै ध्वस्तै हान्दैछ है। माछा त केही छैन यार त्यो।
आन्द्रा मात्र सब फाल्दै त सजिलो हुन्थ्यो नि अनि पकाएर खानु।
आन्द्रा फाल्दै गरेको उसले हामीलाई, के अरे, बनाएर खान सजिलो होस् भनेर कि, हेर्नु न। गौँटाले यस्तो लुसार्ने रहेछ कि, यस्तो हानिदिने रहेछ कि गौँटाले, हेर्नु न, केही छैन यार। यस्तो ध्वस्तै बनाइदिएछ यार।
बिहान पख परेको कि।
अँ, यो मर्निङ सट परेको यार, छुच्चे मामा यार। हो। वे, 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 जाला सोल्टी।
ए।
बटार, बटार। अँ। ला, बस त्यहीँ तिमी नि। एकछिन म नि टक्कै देख्नुभयो कि माछा, यही माछाहरू निकाल्छु, जाल खेल्दै जान्छु। तल खोला, खोला है। खोला चाहिँ यस्तो बढेछ कि, त्यति साह्रो वाइल्ड ठुलो त होइन कि, जे होस् अलि बढेछ कि खोला। हेर्नु न।
तर माछा चाहिँ पर्ने।
त्यो भएछ कि खोला, हेर्नु न, यस्तो उडेर आएको छ कि, हेर्नु न है। ल, ओके साथीहरू, अहिले चाहिँ म घर आइसकेँ। तपाईँहरूलाई माछा, सबै माछा देखाउन चाहिँ भ्याएन कि मैले, किनकि माछा पनि थोरै थियो, थोरै चाहिँ थियो कि, थोरै पनि थोरै थियो। अनि त्यही भएर त्यो खासै उसै भएन कि, अनि ढिलो पनि भइसक्यो थियो साथीहरू घर उता के अरे काममा जानको लागि। अनि त्यही भएर केटाहरू चाहिँ बाटोबाट अलिअलि माछा डिभाइड गऱ्यो, अनि त्यतिकै छुट्याएँ हामी चाहिँ। माछा फिस हन्टिङ चाहिँ दामी रमाइलो भयो कि। अब खोला चाहिँ हल्का बढाएर रहेछ। अब फेरि हामी जाँदैछौँ नेक्स्ट टाइम अलिकति तयारी स्यारी चट्ट साधनहरू मिलाएर। त्यही हो, अब यो फिस हन्टिङको भिडियो चाहिँ यति नै होला। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, अब यति नै यो भ्लगमा चाहिँ। अहिले चाहिँ टाटा बाई बाई, चाँडै अर्को भ्लगमा भेटौँला।